हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
श्रमदान गरेर देश बन्छ र भनेर धेरै भन्नेहरू छन् नि, के भन्नुहुन्छ?
श्रमदान अब हो, यो कुरा चाहिँ धेरै मान्छेले नबुझेको, ढुङ्गा बोक्ने अनि झार फाड्ने कुरा मात्रै गर्छन् श्रमदान भन्दा।
हो, खिसीटिउरी गर्ने छन् नि है। हो,
तर श्रमदान भनेको तपाईँको मानसिक श्रमदान पनि हुन्छ, ढुङ्गा बोक्ने पनि हुन्छ, अफिसमा गएर काम गर्ने योजना बनाउने पनि हुन्छ, डिपिआर बनाउने पनि हुन्छ। म आफै प्राविधिक हो, म आफै सिभिल इन्जिनियरिङ लाइनको मान्छे हो, म यहीँ जन्मेर हुर्केको मान्छे हो होइन।
ए है, हजुर हजुर, ओहो, ए हजुर।
अनि सबै चिजको श्रमदान हुन्छ हो।
मैले भन्न खोजेको त्यो श्रमदान गरेर देश बन्छ र भन्नेहरूलाई के छ तपाईँको मेसेज?
श्रमदान नगरिकन चाहिँ कसरी बन्छ? श्रमदान नगरिकन त बन्दैन नि त। कोठामा बसेर गफ गरेर मात्रै त बन्दैन। केही न केही श्रम हामी सबैले श्रम गर्नुपर्छ। अनि श्रम गरिसकेपछि केही न केही काम त हुन्छ नि त। काम भएपछि हामी अगाडि बढ्छौँ।
हो
काम त सुरुवात जिरोबाटै गर्न त भुइँ लेभलबाटै काम गर्नुपर्छ भन्ने कुरा हो सब।
हो हो। हर्क साम्पाङ तपाईँलाई दुई शब्दमा कस्तो लाग्छ?
हजुर होइन, उहाँ हामी सबैको ऐतिहासिक रूपमा हामी घर घरमा श्रम गर्ने नै परिवारको मान्छे हौँ क्या। अघिल्लो पुस्तासम्मले गर्दै हुन्छ। हाम्रो हजुरबा हजुरआमाले हेर्नु न, बुढापाका 80-90 वर्षको हुँदा नि हँसिया बोकेर गाईलाई घाँस काट्छु के गर्छु भन्दै हिँड्नुहुन्छ।
हो
हाम्रो यो बिचको पुस्ताले बिर्स्यो क्या श्रम गर्नलाई।
है,
हो, यो कुरा चाहिँ एकदम इफेक्टिभली सम्झाउनु भएको छ हर्क साम्पाङले होइन। श्रम नै हो हाम्रो शक्ति आधार। जति ठुलो योजना गरे पनि, तपाईँको मेसिनरीको जति युज गरे पनि हामी बाहिर निस्किँदैनौँ, श्रमदान गर्दैनौँ भने हाम्रो देश त्यति सजिलै चाँडै चाहिँ बन्दैन होला भन्ने हामीले अनुभव गरेको छौँ।
यो दाइको नाम हो उमेश दङ्गाल हैन, उहाँ पनि श्रमदाता हुनुहुन्छ। उहाँले यो भिडियो क्लिपमा जे कुरा बोल्नु भएको छ त्यो चाहिँ एकदमै मलाई मन परेर चाहिँ यो भिडियो सेयर गरेँ मैले। तपाईहरुलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला। सँगसँगै म अलिकति बोल्छु। हर्क साम्पाङज्यूको अभियान जुन श्रमदान अभियान छ, धेरै मान्छेले साँच्चै भन्ने हो भने बुझेकै छैन क्या। यो उमेश दङ्गाल दाइले भने जस्तो श्रमदान भन्ने कुरा तपाईँको ढुङ्गै बोक्नुपर्छ भन्ने मात्र छैन क्या। श्रमदान भनेको मानसिक पनि हुनसक्छ, आर्थिक पनि हुनसक्छ, भौतिक पनि हुनसक्छ हैन। तपाईँले व्यक्तिगत स्वार्थ नराखेर देशको भलो चिताएर तपाईँले आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ, भौतिक सहयोग पनि गर्नुहुन्छ, मानसिक सहयोग पनि गर्न सक्नुहुन्छ। जस्तो सुकै सहयोग गरे पनि सहयोग गर्नुभयो भने त्यो चाहिँ श्रमदान हो हैन। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने ढुङ्गै मात्र बोकेर देश बन्छ भनेर भन्नुभन्दा पनि हामीले केही गर्नुपर्छ है भनेर फिल्डमा उत्र्यो भने त्यहाँ केही न केही काम हुन्छ। कोठाभित्र बसेर भुकेर मात्रै तपाईँको गफै मात्र गरेर मात्रै त देश बन्दैन नि त। आज हर्क साम्पाङजीले जुन अभियान चलाउनु भएको छ, उहाँले के अरे फेसबुकमा मात्रै अभियान चलाएर फिल्डमा नउत्रिनु भएको भए धरानबाट सुरुवात भएको अभियान आज दार्चुला पुग्ने थिएनन् होला नि त हैन। उहाँले फिल्डमा आफै उत्रिनु भयो, त्यस कारणले गर्दाखेरि आज धरानदेखि दार्चुलासम्म चाहिँ श्रमदान अभियान चलिराखेको छ। मैले हिजो मात्रै मिडियामा एउटा रोइलो के देखेँ भने हर्क साम्पाङजी प्रतिनिधि सभाको बैठकमा उपस्थित भएनन् भनेर बोलेको कराएको सुने मैले हैन, रोइलो गरेको सुने देखेँ। त मलाई के लाग्यो भने यति सानो कुरा पनि पत्ता नलगाउन सक्ने मिडियाहरूले हैन, जब हर्क साम्पाङजीले चाहिँ सभासदलाई एउटा चिठी लेखेर म चाहिँ यस्तो यस्तो कामले गर्दाखेरि चाहिँ उपस्थित हुन सक्दिनँ भनेर त्यहाँ बकाइदा चिठी छोडेर आउनु भएको छ, त्यति पनि पत्ता नलगाउन सक्ने मान्छेले के चाहिँ पत्रकारिता गरेको भने क्या। कमसेकम पत्रकारहरूले पनि आफ्नो धर्म निभाइदिनुहोस् क्या, जे पाए त्यही नलेखिदिनुहोस्, तपाईँहरूको भ्यूको लागि यो यति साह्रो नगिर्नुहोस् भन्छु म चाहिँ हैन। म तपाईँहरूलाई जानकारी गराइदिन्छु, माननीय हर्क साम्पाङज्यू यति बेला दार्चुलामा हुनुहुन्छ। दार्चुलामा झुलुङ्गे पुल बन्ने प्रक्रियामा छ। झुलुङ्गे पुलको शिलान्यासको लागि उहाँ चाहिँ आज बिहान मात्रै दार्चुला पुग्नु भएको छ हैन। आफूले आँट्यो भने, आफूले गर्न खोज्यो भने, चाह्यो भने हैन, केही न केही चिज चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा त उहाँले देखाइसक्नु भएको छ हैन। एउटा सरकारले गर्नुपर्ने काम एउटा व्यक्तिले अभियान चलाएर हैन, जनताहरूबाट अलिकति सहयोग लिएर केही जनताहरूलाई उठाएर श्रमदान अभियानमा जोडेर हैन पुल निर्माण हुँदैछ। इच्छा शक्ति भन्ने कुरा ठुलो कुरा रहेछ नि त हैन। सरकारले गर्नुपर्ने हो खास भन्ने हो भने। माननीय हर्क साम्पाङजीले चुनाव अगाडि जे बोल्नु भएको थियो त्यो कुरा उहाँले चाहिँ पुरा गर्दै हुनुहुन्छ। एउटा कुरा मैले के चाहिँ देखेँ भन्नुहुन्छ भने बोलेको कुरा पुरा गर्ने नेताहरूमा सबैभन्दा पहिलो पङ्क्तिमा चाहिँ हर्क साम्पाङको नाम आउँछ क्या। तपाईँ हेर्नुहोस्, आफूले जे बाचा गरेको छ जनताहरूसँग त्यो प्रायःजसो बाचाहरू उहाँले पुरा गरेको छ क्या।
माननीय हर्क साम्पाङको खिसीट्युरी गर्ने, गाली ग्लोज गर्ने, खुट्टा तान्न खोज्ने हैन, अलिकति हेपा प्रवृत्ति देखाउने धेरै छन् क्या, धेरै मान्छेहरू छ क्या हैन। तपाईँले अहिले पनि देख्नु भएको छ हर्क साम्पाङले हिजो अस्ति मात्रै यति धेरै गाली खायो कि हैन, मानौ कि यो देशको सबैभन्दा ठुलो अपराधी भनेको हर्क साम्पाङ हो जस्तो गरिकन मान्छेहरूले गाली गरे। तर एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने हर्क साम्पाङ अलिकति भिजनरी मान्छे पनि रहेछन् भन्ने कुरा हिजो आजको घटनाले पनि देखायो क्या। केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङले सुरुमै भनेको थिए, यो यस्तो खेलाची नगर, टाइम ल्याउ बरु, यो 2-4 दिन हस्पिटलमा उपचार गराएर घर फर्किने खालको चाहिँ हैन, यो खेलाचीपना नगर्नुहोस्, अलिकति टाइम लिएर हैन त्यसको चाहिँ अलिकति अध्ययन गरेर मात्रै पक्रिनु भयो भने राम्रो हुन्थ्यो भन्दाखेरि मान्छेहरूले यति धेरै गाली गरे, यति धेरै गाली गरे हैन। अब कतिपयले त के भन्यो भने दोस्रो केपी ओली पनि भने हैन, कतिपयले त मार्छु काट्छु, तपाईँले देख्नु भएको छ, मैले भनिराख्नु पर्दैन कति धेरै विरोध आयो त्यति बेला। तर आज हर्क साम्पाङले जे भनेको छ त्यो भयो नि त। अहिले यो सरकारको निरैपन देखियो क्या हैन। 2-4 दिन लगेर गयो, जेलमा त जाँदै गएन उनीहरू, जाने बित्तिकै हस्पिटल गएर बसे। अदालतले चाहिँ आदेश गर्यो कि अब 26 गतेसम्म छानबिन गर्नु, यथेष्ट प्रमाण भेटिएन भने छोडिदिनु भनेर आदेश गर्यो। अब अदालतले हेर्दै जानु होला, भोलिसम्म छुट्छन् उनी। हतारमा लिएको निर्णयहरूले हैन फुर्सदमा पछुताउनु पर्ने हुन्छ क्या। अब यो केपी शर्मा ओली साँच्चीकै निक्लेर बाहिर आउनु पाए, रमेश लेखकहरू साँच्चीकै रूपमा निस्केर बाहिर आउनु पाए भने यिनीहरूले अर्को खेल खेल्छ, हेर्दै जानु होला तपाईँहरूले हैन। सरकारलाई कसरी हुन्छ डोमिनेट गर्ने, सरकारलाई कसरी हुन्छ असफल बनाउनुका लागि यिनीहरूले प्रयत्न गर्छ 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 त्यो चाहिँ। त्यस कारण हर्क साम्पाङले पहिले वार्निङ गरेको थियो क्या, मान्छेले बुझेनन्, मान्छेहरूले गाली गलौज गरे, खिसीट्युरी गरे हैन। यो भिडियोको अन्तिममा म चाहिँ के चाहिँ भन्छु भने श्रमदान भनेको एउटा महादान हो। श्रमदानले देश नबन्ने भन्ने होइन। हेर्नुहोस्, कैयौँ देशहरू श्रमदानबाटै बनेको छन्। आज विश्वमा जुन धनाढ्य देशहरू छन् ती देशहरूले पनि सुरुवाती चरणमा चाहिँ श्रमदान गरेकै हो। मैले यहाँनिर तपाईँहरूलाई साउथ कोरियाको उदाहरण दिन्छु। साउथ कोरिया म 11 वर्ष बसेको छु। त्यो देशका मान्छेहरूले सुरुवाती चरणमा हैन आफ्नो जायजेथा, आफूसँग सुन छ भने सुन दिए, चाँदी छ भने चाँदी दिए, पैसा छ भने पैसा दिए हैन, सरकारलाई त्यसरी सहयोग गरेर चाहिँ देशलाई माथि उठाएको हो क्या हैन। कुनै पनि देश एकैचोटि तपाईँको रातारात विकास भएको देशहरू होइन, उनीहरूले पनि जिरो लेभलबाटै माथि उठाएको हो हैन। अब विरोध गरेर, गाली गलौज गरेर, झगडा गरेर देश बन्दैन भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद। जय Nepal. Thank you for watching.